समाचारमा पालो भएको छ रिपोर्टको। न्यूनतम आवश्यकताबाट समेत वञ्चित रहेका कान्देलीहरूको जीविका परिमार्जनका लागि लक्ष्मी प्रतिष्ठान काठमाडौँले विभिन्न कार्यक्रम गर्दै आएको छ। भौगोलिक हिसाबमा निकै विकट रहेको सो क्षेत्रका स्थानीयलाई आत्मनिर्भर बनाउन अहिले विभिन्न कार्यक्रमहरू सञ्चालनमा छन्। प्रस्तुत छ सहकर्मी प्रकाश सिगदेलको एक सामग्री।
यी साना साना कान्ला बारीमा हुर्केका टम्मै हरियै देखिने मकैका बिरुवा कतै फल नै नलागी असिनाले चुट्ने त होइन। यति बेला हरेक कान्देलीहरूलाई यही प्रश्नले झस्काइरहेको छ। 6 महिना मकै 6 महिना भोकै बस्नुपर्ने बाध्यतामा रहेका कान्देलीहरू यही बाली पनि असिनाले खायो भने के खाएर छाक टार्ने अहिले यही प्रश्नको उत्तर खोज्दै भौतारिरहेका छन्। पछिल्लो केही दिन यता यो कान्दा गाउँमा लगातार परेको वर्षा उनीहरूको टाउको दुखाइको विषय बनेको छ। चितवनको सदरमुकाम भरतपुरदेखि 28 किलोमिटर राजमार्ग, 3 घण्टा जीपको यात्रा र 6 घण्टा पैदल यात्रा हुँदै पुगिने कान्दा गाउँ भौगोलिक हिसाबमा निकै विकट छ। यहाँका मानिसमा चेतनाको स्तर ज्यादै न्यून छ। गरिबी, अशिक्षा, भोकमरी र अन्धकारबाट ग्रसित छन्। नेपाली नागरिक भएर नागरिकको अनुभव यिनीहरूले सङ्गाल्न पाएका छैनन्।
अन्न उपदान चाहिँ 6 महिना लगा खानु पुग्छ, 6 महिना अनिकाल नै हो। नेपाल भने त थाहा छ, सुने मात्रै हो। भरतपुर चाहिँ म एकपल्ट नागरिक बनाउनु गएको छु, अनि त्यहाँबाट म गएको छैन।
अब विदेश जाने त अब क्षमता छैन, त्यहाँ 6 महिना नै खानु पुग्छ, उही 6 महिना गिठो भ्यागु ट्यागुना खोजेर खाने त्यही त हो।
निकै कहाली लाग्दो अवस्थाका बीच जीवन चलाइरहेका कान्देलीहरू पछिल्लो समयमा भने आफूलाई परिवर्तन गर्न सफल हुँदै गएका छन्। आङ ढाक्ने सुकिलो लुगा समेत लगाउन नपाएका यिनीहरू पछिल्लो समय केही बोल्न र गर्न सक्ने भएका छन्। लक्ष्मी प्रतिष्ठान काठमाडौँले कान्देलीलाई लक्षित गरी गत एक वर्षदेखि जीविकोपार्जनका लागि आत्मनिर्भर अभियान सञ्चालन गरेपछि कान्देलीको दैनिकीमा परिवर्तन देखिएको छ। प्रतिष्ठानले विभिन्न समयमा कान्दामा पुगी निशुल्क स्वास्थ्य शिविर सञ्चालन, उन्नत बालीबिउ वितरण, स्याउरोपण, नर्सरी व्यवस्थापन, बोका वितरण, भाले वितरण, पशु नस्ल सुधार कार्यक्रम, मुडा बुनाई कार्यक्रम सञ्चालन गरेपछि कान्दामा परिवर्तन भएको छ भने कान्देलीहरूले परिवर्तनको सास फेर्न पाएका छन्।
हजुर, अहिले एकदम हामीलाई चाहिँ सजिलो सुविधा मिलाइदिनु भएको छ सरहरूले। योभन्दा अगाडिको अवस्थामा बिरामी हुँदाखेरि हामी उतातिर टाढा टाढाको हेल्थ पोस्टतिर अथवा स्वास्थ्य केन्द्रतिर जान हामी सक्ने थिएनौँ। यहाँ हामी अकालमा ज्यान गुमाउँथ्यौँ।
अहिले सबैका खोरमा दर्जनौं खसी बाख्रा र कुखुरा देख्न सकिन्छ। त्योसँगै अन्न उत्पादनमा पनि वृद्धि हुने देखिएको छ। प्रतिष्ठानले आगामी 5 वर्षभित्रमा कान्दा र कान्देलीको जीवनमा आमूल परिवर्तन गर्ने लक्ष्य राखेको छ।
गरिबहरूका त्यो एउटा घर छैन, यता भित्तो छैन, उता केही छैन, त्यता केही छैन, हैन? त्यसको लागि के गर्नुपर्ने रहेछ भनेर आवासको एउटा जरुरी छ। केही आवासहरू हामी तत्कालै गर्छौँ।
छोटो समयमा नै कान्दामा आमूल परिवर्तन चाहेको संस्थाले यतिबेला कान्देलीको घर बनाउने अभियान थालेको छ। स्थानीय सीताबहादुर चेपाङको घरको शिलान्यास गरी घर निर्माण कार्यको औपचारिक सुरुवात गरिसकेको छ। सीताबहादुरको घर निर्माणको लागत खर्च युवा समाजसेवी सीता सुवेदीले भुक्तानी गर्ने प्रतिबद्धता जनाउनु भएको छ। कान्दामा 65 घर परिवार बस्दै आएका छन्। एउटा सामाजिक संस्थाले सहानुभूतिका साथ सुरु गरेको यो कामले पूर्णता पाउन सबैको शुभेच्छा हुन जरुरी छ। त्योसँगै राज्य पनि जिम्मेवार भयो भने कान्दावासीहरूको दैनिकीमा आमूल परिवर्तन हुने देखिन्छ। विश्व खबरका लागि प्रकाश सिगदेलको रिपोर्ट।